ल फाइनली गाइज, हामी चाहिँ आज तिनकुने पोखरीमा यसरी सबैजना भेला भइरहेछौँ। देख्न सक्नुहुन्छ हाम्रो मालिक एके भूमि लाउती र कमल लाउतीको साथमा म महेश मुकारुङ पनि उपस्थित भइसकेको छु। सबैजनालाई धेरै धेरै माया छ। परदेखि दाइले भाइले के भन्छ भनेर हेरिरहेछ। र यो भिडियो हेर्ने मेरो साथीभाइहरूलाई के भन्न चाहन्छु भने सबैजना यो मेलामा आएर उपस्थित भइदिनु होला। यो हाम्रो मेलाको शोभा बढाइदिनु होला। देख्न सक्नुहुन्छ हाम्रो श्रम संस्कृति पार्टीले चाहिँ हामीलाई फुल लाएर सहयोग गरिराख्नु भएको छ। र यति भन्दै म यो लाइटहरू पनि एकदम राम्रो भइरहेछ। यहाँनिर चाहिँ सबै पिङको कामहरू भइरहेछ, यहाँ साउन्डको कामहरू भइरहेछ। सबैजना हाम्रो उहाँलाई पनि कतिजनाले चिन्नुहुन्छ, उहाँ पनि यहीँको स्थानीय हुनुहुन्छ। मेन हो यहाँ हाम्रो कमल लाउती पनि यहाँको के भन्छ मिस्त्री, उहाँ पनि चुलाचुली दुईको एकदम हेड मिस्त्री भनेर उहाँलाई चिनिन्छ। कसैको घरमा सोफा बनाउनु छ, कसैको घरमा झ्याल ढोका बनाउनु छ भने सबैजनाले मलाई सम्पर्क गर्नुहोला म्यासेजमा। त्यति भन्दै यो हाम्रो तिनकुने पोखरीदेखि चाहिँ आज मैले बिहानै भिडियो स्टार्ट गरेको छु। के कसो हुन्छ आज दिउँसो, के गरिन्छ, कहाँ गइन्छ, सबै तपाईँहरूलाई म जानकारी गराउँदै यो पोखरीमा चाहिँ हाम्रो 25 गतेदेखि भोलिदेखि यहाँनिर चाहिँ भव्य मेला लाग्ने यहाँहरूलाई म जानकारी गराउँदछु। यहाँनिर चाहिँ स्थानीय कलाकारदेखि लिएर हाम्रो राष्ट्रिय कलाकार राजेश पाल राईको बेजोड दमदार प्रस्तुति पनि रहन्छ र मेरो पनि दुई तिनवटा गाना चाहिँ यहाँनिर रहन्छ भन्ने यहाँहरूलाई म जानकारी गराउँदै सबैजना मेरो गाना सुन्नु चाहने हुने महानुभावहरूलाई म यो तिनकुने पोखरीमा आएर सबैजनाले मेरो गाना पनि सुन्न हुन्न। र त्यति भन्दै म उहाँलाई एक दुईवटा प्रश्नहरू राख्न चाहन्छु। अनि यो ल अब चाहिँ फाइनल्ली यति गलियो कि यति गलियो होइन, आज सानो बजाइएन, तल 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 टाढा जुङ्गीदेखि लिएर दमक सबै बजाएर यता उर्लाबारी हुँदै मधुमल्ला आयो। मधुमल्लादेखि यहाँ माथि तोरीबारीतिर। अब चाहिँ भोक लाग्यो। यो काँक्रा किनेको थिएँ मैले अघि। अब यो काँक्रा चाहिँ पखालेर खानुपर्ने हुन्छ। मजाले काँक्रा पखालेर खाइन्छ। यसलाई कहाँ राखौँ त? पखाल्नु त पखालियो, यसलाई राख्ने चाहिँ कहाँ हो? पानी पनि छ यहाँ, यहाँ भुजिया पनि छ। ए, भुजिया माथि नै राखौँ अहिले। यो अर्को पनि पखालौँ सट्टसँगले पखालेर अब चाहिँ यहीँ राखौँ। टाइगर ल बिस्कुट ल आइज, आइज ल बिस्कुट आइज कान्छा आइज आइज ल एकछिन ल आइज यहाँ आइज। ल यो पनि आइसकेको छ। अब यसले यति गिदी एप्स गर्छ कि छ्या। पानी एकछिन पकाइदिन्छु तँलाई पानी पनि। यति गलियो गाइस, यति गलियो। ल बिस्कुट खा। त्यो क्यामेरा चाहिँ नछेल है। ल बिस्कुट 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 खा। हो त खा। यति गलियो कि यति गलियो। अब चाहिँ ओह ल यस्तो छ है खाजा चाहिँ गाइस, गाइसहरू यस्तो छ है खाजा चाहिँ आजको। ल रमपम र काँक्रा चाहिँ यति मजाले खाइन्छ कि। यति मजाले खाइन्छ कि काट्ने चाहिँ।
ल, यो चाहिँ चाउचाउको मसलासँग यति मिठो हुन्छ नि। अब मिठो छैन र? घाममा। ल, आजको खाजा चाहिँ मधुमल्लादेखि माथि जङ्गलमा भयो है साथी हो। अब के गर्नु त, अब भोक लाग्यो, चट्ट चाउचाउ साउचाउ किन्यो, भुजिया सुजिया पानी सानी काँक्रा साक्रा किनेर यसरी खाइँदैछ है। यति भोक लागेको थियो कि अब के खानु के नखानु भयो। यो बिस्कुट चाहिँ टाइगरले खान्छ, मेरो बाबुले खान्छ। ल खा त, कस्तो छ चाखी त। मिठो। दामी। आजको खाजा चाहिँ मधुमल्लादेखि माथि जङ्गलमा। जङ्गलहरू यति राम्रो छ कि हरियाली छ, मजाले यसरी खाइँदैछ है साथीहरू। ल, एकछिनमा भेटौँ है साथीहरू। खाजा खान्छु, धेरै छ, धेरै टाइम हुन्छ। एकछिनमा खाइसकेर भेट्नेछु। यो टाइगर चाहिँ अनि यति साह्रो तिर्खाएको छ कि यति साह्रो यस्तो जङ्गलमा आएर मजाले खाजा खाइरहेको छु मैले चाउचाउ साउचाउ किनेर। अनि यसले चाहिँ मलाई जहीँ जाँदा पनि छोड्दैन। ओइ टाइगर, यता हेर टाइगर। यति साह्रो गर्मी भएको छ कि यसलाई चाहिँ पानी दिनु पऱ्यो। पानीको अब बटुको छैन, जुगाड चाहिँ यो पेप्सीलाई यस्तो यसरी जुगाड गरेर अब यसलाई चाहिँ यहाँनिर पानी दिन्छु, कसरी खान्छ है। अब के गर्नु, माया लाग्छ यसको। ल पानी। ए नगर न, तल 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 खा। ए ल देखा। हो यसरी यसलाई चाहिँ जुगाड गरेर मैले पेप्सीको बट्टा च्यातेर चाहिँ पानी दिइरहेको छु है। कति खाँदो रहेछ, यति तिर्खाएको छ कि यो घरमा बस्नै मान्दैन। सिटी लिएर हिँडेपछि यो तयार भएर यसरी आएर अघि पर्खिरहेको हुन्छ। कस्तो माया लाग्छ र यसलाई चाहिँ लिएर हिँड्छु। जहिले सिटीमा पछ्याउँछ यसले चाहिँ, जतिखेर जतै जाँदा पनि सिटीमा पछ्याउँछ। अनि यो चाहिँ डह्रो तिर्खाएको छ अझै, देख्न सक्नुहुन्छ यति धेरै यसले पानी खाइरहेछ कि, यति धेरै पानी खाइरहेछ कि यसले। अनि यो चाहिँ मेरो साथी जस्तै भइरहेछ, यसले जहीँ जाँदा साथ छोड्दैन। पानी हेर्नु न कस्तो खाइरहेछ, आम्मामामामामामा, तिर्खाएर ल छोड छोड, लु लगाइदिन्छु फेरि, छोड छोड, यति यति पक्न लगाइदिन्छु, सक्यो। यति धेरै तिर्खाएको छ यो। यसले कति खाने यो पानी? अब पानी चाहिँ यसले कति खाने? म यहाँ तिर्खाइरहेको छु। अनि भिडियो चाहिँ के कस्तो हुन्छ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र मेरो च्यानलमा जोडिनु होला होइन। अब के गर्नु त, यस्तै त हो नि होइन भिडियोहरू। अब देख्न सक्नुहुन्छ यत्रो चिजहरू खानुपर्ने छ यहाँनिर। टाइगर चाहिँ यहाँनिर बसिरहेछ यसरी। अब यसले पानी अझै खान्छ। छोड लु, छोड छोड, लगाइदिन्छु फेरि। अझै खान्छ यसले चाहिँ। ए नगर न यहाँ, म खाने फोहोर हुन्छ। लु खा, त्यति खा, तल कोदो खा ल। यसरी यो चाहिँ यति धेरै तिर्खाएको छ कि यसरी यो यस्तो ल यति धेरै तिर्खाएको छ कि। अनि यसलाई चाहिँ पानी दिएर ल के कस्तो हुन्छ एकछिनमा फेरि। ल तोरीबारी पुगेर पनि फर्किसक्यौँ। तोरीबारी पुगेर फर्कि अब यसरी मजाले भिडियो चाहिँ। ल तोरीबारी पुगेर पनि हामी फर्किसकेको छौँ। यो चाहिँ तोरीबारी र मधुमल्लाको बिचको जङ्गल। यहाँ चाहिँ क्यामेरा निकाल्नै मन लाग्यो किनभने यति राम्रो देखिँदो रहेछ। साइड साइडमा रुख, बिचमा यो यस्तो बाटो, यस्तो दामी देखिन्छ कि मजाले। अनि यहाँ चाहिँ क्यामेरा निकालेर कैद गर्नुपर्छ भनेर मजाले यो तोरीबारीदेखि र मधुमल्लाको बिचमा चाहिँ यस्तो रहेको छ है जङ्गल चाहिँ। यति दामी छ कि यहाँनिर चाहिँ सर र देख्न सक्नुहुन्छ है। यहाँनिर यो गर्मीमा यहाँनिर हावा खान आउनु चाहिँ दामी ठाउँ रहेछ है। ल गाइस, आज म चाहिँ तोरीबारी र मधुमल्लाको ठ्याक्कै बिचमा रहेको ठाउँमा छु। यसरी यहाँनिर चाहिँ यति दामी देखिन्छ कि, यति दामी देखिन्छ कि देख्न सक्नुहुन्छ। फाइनली गाइज, अहिले चाहिँ ट्याक्क 6 बज्नु आँटिसक्यो। म आज तपाईँहरूलाई अघि नै थाहा छ, त्यहाँ पर मधुमल्लाको त्यो जङ्गलतिरदेखि माथि माथि तोरीबारी बजाउँदै त्यो मधुमल्लाको जङ्गलमा भिडियो गरेको थिएँ। रात परिसक्यो, के कस्तो हुन्छ सबैले प्रतिक्रिया दिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। यो चाहिँ म भनिरहन्छु किनभने मेरो थोरै छ नि त सब्सक्राइबरहरू। अनि सबैजनालाई धेरै धेरै धन्यवाद भिडियो हेरेकोमा। यसरी नै माया देखाइदिनु होला, साथ सपोर्ट गर्नु होला। अब अहिले त खासै राम्रो कन्टेन्टहरू छैन। अब अलिक पछाडि चाहिँ अब कता कता डुल्नु जाँदा ओर्दा चाहिँ म राम्रो भिडियो ल्याउँछु। देख्न सक्नुहुन्छ मेरो सिटी चाहिँ यहाँनिर छ। यो सिटीमा चाहिँ त्यो जिङ्गल बजाइरहेको छु मैले, यो हाम्रो तिनकुने पोखरीको त्यो मेलाको विज्ञापन बजाइरहेको छु। त्यही भएर यहाँनिर चाहिँ भिडियो गर्नु मिल्दैन, कपिराइट लाग्छ, गीतहरू पनि बज्छ नि त। त्यही भएर तपाईँहरूलाई धेरै धेरै धन्यवाद भिडियो हेरिदिएकोमा। सबैलाई एकदम माया रेस्पेक्ट छ, यसरी नै माया गर्नु होला। धन्यवाद।